प्रिमियर लिग सुरु भइसके पछाडि हामीहरूले अस्ति देखिसक्यो होइन, क्या दामी दामी म्याचहरू भइरहेको थियो हुन्छ नि। सायद गेम विक फर्स्टको हुन्छ नि अहिलेसम्म म्याच हेर्ने हो भने अन पेपर चाहिँ हामीहरूले जसरी पनि भन्नु पर्दाखेरि बिग सिक्सको दुईवटा टिमहरू खेल्न बाँकी नै छ है। अब आज चाहिँ म्याच हुनेवाला छ आर्सेनल भर्सेस म्यान्चेस्टर युनाइटेड। त्यो वाला गेम जहाँसम्म लाग्छ बवालै हुनेवाला छ होइन। बिग सिक्सको टिमहरू अब म्यान्चेस्टर युनाइटेड योपालि पनि ट्रान्सफर मार्केटमा हेर्ने हो भने हुन्छ नि, they have signed है एम्बुमो, then after they have signed Benjamin Sesko है। त्यस पछाडि उनीहरूले आफ्नो चाहिँ म्याथेस कुन्या पनि ल्याइसकेका थिए। त्यसबाट उनीहरूको मिडफिल्ड पनि जस्ट ठिक ठिकै देखिरहेको छ। Let's see उनीहरूले के गर्नेवाला छ। अब सँगसँगै रुबेन एमोरिमको लागि के हदसम्म प्रेसर पनि छ। अघिल्लो पालि फेरि फिनिस गरेको थियो टिम। अनि त्यस पछाडि योपालि अर्को साइडमा हेर्ने हो भने अर्को साइडमा रहेको छ आर्सेनल है। अब आर्सेनलको म्यानेजर रहेका छन् मिकेल अर्टेटा। मिकेल अर्टेटाको लागि पनि योपालि हुन्छ नि के प्रेसर अलिकति बढी छ है। यदि उनीहरूले हुन्छ नि योपालि कुनै बिग ट्रफी जित्दैनन् भने है, मोस्ट प्रोभाब्ली मलाई लाग्छ अर्को पालि चाहिँ हुन्छ नि अर्टेटाको लागि टाटा बाई बाई भन्ने खालको सिचुएसन बन्नेछ। तपाईँहरूलाई के लाग्छ भने प्लिज कमेन्ट डाउन। अर्टेटा हुन्छ नि, अर्टेटा भर्सेस रुबेन एमोरिम वाला म्याच छ नि त होइन, Manchester United versus Arsenal match छ ओल्ड ट्राफर्डमा, त्यो पनि होइन थिएटर अफ ड्रिम्स। अब तपाईँहरूलाई के लाग्छ होइन? बवाल मलाई चाहिँ के लाग्छ भन्दाखेरि बवाल हुनेवाला छ। अनि my prediction for the match is 2-2 draw है। मलाई चाहिँ यो म्याच जसरी तसरी खैकिन ड्र हुन्छ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ प्लिज कमेन्ट डाउन। त्यही नै हो। तपाईँहरूलाई हुन्छ नि आफूले के लाग्छ हुन्छ नि, कसले जित्छ जस्तो लाग्छ प्लिज कमेन्ट डाउन। त्यस पछाडि त्यही नै हो। अब अरू चाहिँ हामी फुल रिक्याप लिएर आजको यो म्याच सकिसके पछाडि भोलि पर्सिमा तपाईँहरूको लागि हामी एउटा फुल रिक्याप हुन्छ नि गेम विक फर्स्टको चाहिँ पुरै रिक्याप लिएर आउनेछौँ।